श्री हरिशरणम। सबै युट्युब च्यानल हेर्ने सम्पूर्ण मित्रहरूलाई स्वागत छ। हामी केरुङ सहरमा बिहान चाँडै नुहाइधुवाइ गरेर मर्निङ वाकको लागि एकछिन निस्किएको थियौँ, किनभनेदेखि बिहान साँगासम्म जानको लागि अलि ढिलै जाने कुरा गर्नुभएको थियो। त्यसैले हामी सखासखीहरू पार्कमा घुम्न आयौँ। बिहानीको सुनौलो घामले हिमालहरू तलक्क तल्किएको देख्दा मनै आनन्दित भएको थियो।
हामी कहाँ आइरहेको छौँ दाइ?
केरुङ सहर घुम्न आइरहेको छौँ हामी पार्कमा।
हजुर, ठिक हुनुहुन्छ नि?
कैलाश
ठिक छ है?
पनि रमाइलो भइरहेको छ, एकदमै आनन्द आइरहेको छ।
रमाइलो भइरहेछ है। हजुर, हजुर, हरिशरणम। ठिक छ नि? हरिशरणम। ल, झरना एकदम बगिरहेछ, स्वच्छ पानी।
पहाडबाट स्वच्छ पानी।
ल, हामी केरुङ सहरको बिहान मर्निङ वाकमा यहाँ पार्क थियौँ। हामी घुम्दा घुम्दै एकदम रमाइलो भइरहेछ। अब आजको यात्रा हाम्रो केरुङबाट साँगा भन्ने ठाउँमा लाँदै हुनुहुन्छ भन्ने कुरा भएको छ। एकदम रमाइलो भइरहेछ, सबैजना ठिक छौँ। मर्निङ वाक हिँडिरहेछौँ हामी। सबैलाई हरिशरणम। रामगुरु कृपाले सबैजना आनन्दसँग घुमिरहेछौँ। यो पार्क छ।
हामी गाडीमा बसेर चाइनाको प्रसिद्ध झरना भएको ठाउँमा पुग्यौँ। नमस्ते होलिडेजको तर्फबाट सबै भक्तजनहरूलाई नाचगान गराई रमाइलो गराउँदै हुनुहुन्छ। नाचगान सकाएर हामी पनि फोटो खिच्नको लागि झरना नजिकै गएर फोटोहरू खिच्न गयौँ।
हस् हजुर, हस् हजुर, हस् हजुर।
सबैजना भक्तजनहरू आफ्नो हिसाबले मनोरञ्जन गर्दै थिए। कोही नाच्दै, कोही फोटो खिच्दै रमाइलो गर्दै थिए।
हामी कफी खानलाई एकछिन रेस्ट गर्दैछौँ। ल म्याम कफी सपमा बस्दैछ, गाडीमा कफी सप पसल हुँदो रहेछ यस्तो गाडीमा। ल के कोल्ड कफी खाने हो नि त? हुन्छ, कोल्ड कफी खाउँ है। ल यस्तो छ यहाँ झरना खोला।
झरनामा फोटो खिचेर रमाइलो गरिसके पछाडि पुनः यात्रा अगाडि बढ्यो हाम्रो। बिचबिचमा यस्तो सहरहरूको अवलोकन गर्दै अगाडि बढ्यौँ हामी। गाइड भाइहरूलाई सोद्धाखेरि यो पुरानो केरुङ सहर भनेर भन्नुभयो। केही समयपछि हामी चाइनाको सुरुङ मार्ग प्रवेश गऱ्यौँ। यो करिब करिब 6 किलोमिटर लामो सुरुङ मार्ग भनेको थियो।
साँगा सहर भन्छ, ब्रह्मपुत्र नदी यतै भयो।
हामीले परबाट नै ब्रह्मपुत्र गङ्गा माताको दर्शन गर्न पायौँ। यो अति नै पवित्र कैलाश मानसरोवरबाट बहेको तिनवटा प्रमुख नदीमा ब्रह्मपुत्र नदी पनि एउटा पर्दो रहेछ।
ब्रह्मपुत्र नदी रहेछ।
आज हामी हिजो राति बसेको के ठाउँ केरोङबाट हामी साँगा झन्डै एकैचोटि 2700 2800बाट हामी 4500 हाइटमा आएर यहाँ अब साँगामा बसेका छौँ। हामीलाई टी टाइम भएको छ। यहाँ भाइ चिया पिउँदै हुनुहुन्छ, यता भाउजू, यहाँ हाम्रो म्याम, अनि अरू साथीहरू सँगै आउनु सबजना यसो चिया पिउँदै हुनुहुन्छ, यता पनि चिया पिउँदै हुनुहुन्छ, कोही कोही चिया लिँदै हुनुहुन्छ बाहिर। हामी अब साँगा 4500 को हाइटमा आएर बसेका छौँ। हजुर, हामी सबैजना स्वस्थ छौँ। यहाँ आमा यस्तो स्वस्थ देखिनु भएको छ, हँसिलो देखिनु भएको छ।
चिया पिइसके पछाडि रुममा केही समय हामीले प्रेम सखाको मुखारबिन्दबाट रामायण श्रवण गर्ने अवसर मिल्यो। आजको दिनको यात्रा केरुङदेखि साँगा सहरसम्म भयो। हाम्रो चौथो दिनको यात्रा साँगादेखि मानसरोवरसम्म हामी जाँदैछौँ। झन्डै साँगा सहर 4500 मिटर हाइटमा भएको भएर हामी जति जति माथि माथि चढ्यौँ उति उति जाडो, चिसो र सास फेर्न अलिकति कठिनाइ भएको महसुस हुँदै थियो हामीलाई। सबैजना भक्तजनहरूको इच्छाअनुसार ब्रह्मपुत्र गङ्गा नदीमा स्नान तर्पण गर्ने इच्छा भएको भएर हामीलाई गाडी रोकेर भक्तजनहरूलाई ब्रह्मपुत्र नदीमा स्नान तर्पण गर्नको लागि लिएर जानुभयो। हामी सखा सखीहरू केही समय ब्रह्मपुत्र नदीको किनारमा भजन कीर्तन गर्नतिर लाग्यौँ।
नारायण
नमस्ते।
नमस्ते।
केही समय पछाडि हामी मानसरोवर परिक्रमाको लागि मानसरोवर ताल नजिकै पुग्यौँ र गाडीबाट नै मानसरोवर परिक्रमा गर्नलाई लिएर जानुभयो। मानसरोवर परिक्रमा गर्ने क्रममा हामीले कैलाशपति देवादेव महादेवको पनि दर्शन गर्न पायौँ। गाडी रोकेर हामीलाई यहीँ जल भर्नको लागि पनि गाइडहरूले निर्देशन गर्नुभयो र सबै भक्तजनहरूले तर्पण गरेर आफ्नो जल भर्ने काम पनि यहीँ गर्नुभयो सबैले। र मैले पनि आफूले लिएर गएको भाँडोमा जल भरेँ यहीँबाट।
हर हर महादेव, जय शम्भो, कैलाशपति देव। ओम नमः शिवाय।
हावाको वेगसँगै मानसरोवर तालको पानी पनि सचल्किएर मनमोहक दृश्य देखिरहेको छ। मानसरोवर परिक्रमा गर्ने क्रममा करिब करिब आधी परिक्रमा गरे पछाडि हामीलाई त्यहीँ नजिकैको ठुलो होटलमा राख्ने निर्णय गर्नुभयो। होटल अति नै सुन्दर राम्रो व्यवस्था भएको रहेछ।
भर्खरै जय कालीराम। भर्खरै कैलाश।
हामी बसेको होटलबाट कैलाशपति देवाधिदेव महादेवको दर्शन साथै मानसरोवर ताल पनि राम्रोसँग अवलोकन गर्ने अवसर प्राप्त भइरहेको थियो र हामी दुई भाइ अलि माथि डाँडासम्म घुम्न गयौँ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम।
हामी दुई भाइ केही समय माथि डाँडा पुगेर पुनः होटलमा आई केही समय भजन कीर्तनतिर गर्न लाग्यौँ। साँगादेखि मानसरोवरसम्मको यात्रा आज यसरी पूर्ण भयो। अब पाँचौँ दिनको अर्को भागमा म हजुर समक्ष प्रस्तुत गर्नेछु।
श्री हरि शरणम। मैले यो दोस्रो भागमा तेस्रो दिन र चौथो दिनको केही भिडियोहरूलाई समावेश गरेको छु। हजुरहरूले भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो यो पहिलो प्रयास हो।